मेरो नाम चाहिँ अंशु श्रेष्ठ। भोलि चाहिँ मेरो बेल विवाह हुँदैछ। हस् त, भोलि भेटौँ है।
हेलो, नमस्ते। म हुँ तपाईँहरूको साथी सुमित श्रेष्ठ। फेरि पनि म तपाईँहरूको लागि अर्को एपिसोड लिएर आइसकेको छु। आजको हाम्रो एपिसोड हुनेछ बेल विवाह अथवा इहिको बारेमा। पहिला तपाईँले हेर्नु भइसकेको हाम्रो पहिलो च्याप्टर अथवा भाग 1 डे 1 को। आज हामी दोस्रो दिनको अथवा बेल विवाहकै सेकेन्ड दिनको फेरि भिडियो बनाउँदैछौँ। नेवारी संस्कृति अनुसार आज बालबालिकाहरूको पहिलो बिहे अथवा सुवर्ण कुमारसँग हुने पहिलो बिहे हो। बालिकाहरूको आज बेल अथवा काठको फलसँग विवाह हुने भएकोले यस परम्परालाई बेल विवाह भनिएको हो। आजको एपिसोडमा तपाईँहरूले बेल विवाह गर्ने क्रममा के के विधि अपनाइन्छ, कसरी गरिन्छ भन्ने कुरा यो भिडियोमा आज देख्न सक्नुहुनेछ। बेल विवाहको आज दोस्रो दिनलाई चाहिँ बेल विवाहको एकदम विशेष मानिन्छ। बेलसँग विवाह गर्दै गर्दा बाबुले आफ्नो छोरीको कन्यादान गरी विवाहलाई सम्पन्न गरिन्छ।
अम्भो मुचमां गिरसं गयं च स्वस्त्यात्रेयं मनसा च तारेक्यं मा प्रपद्ये स्वस्ति संवादे कुभयं।
बेल विवाह गर्ने क्रममा अब भने खुट्टामा रातो रङ लगाउने कार्यक्रम सुरु हुँदैछ। खुट्टामा रङ लगाउनुभन्दा पहिला बालिकाहरूको नङ काट्ने कार्यक्रम पनि हुँदैछ।
नङ काट्ने कार्यक्रम पनि सकियो। अब फेरि हामी पुनः भित्रतर्फ लाग्छौँ। आजको दिनको मुख्य कार्यक्रम भनेको सिन्दुर लगाउने पनि हो र परम्परागत ढङ्गले सिन्दुर लगाइन्छ।
के हो यार, तिमी लास्ट ढिला आयो नि।
सारी हेर्नु है, सारी हेर्नु।
हजुरको सल हेर्नुहोस् है। खै पुग्यो।
अब भने यहाँ भएका सबै कन्याहरूको लागि आफ्नो भागमा पर्ने बेल समाउनका लागि सबै तयार भएर बसिरहेको छन्।
डल्ले परेछ।
कन्यादानी दाजुहरूले बेललाई श्रद्धापूर्वक ज्वाइँ सम्झेर पूजा गर्नुहोस्।
ड्याडीले हाल्नु।
बच्चाहरूलाई फुल अक्षता लिएर हात धोएर फुल
हेलो।
गौदान गर्ने सामान छिटो गर्नुभयो। गौदानमा
भवय इमासं नमः पुष्पं नमः। त्यसमा अब फुल एउटा यसो टिकामा छोप्ने र चढाउने, फुल पनि गयो टिका पनि गयो।
गौदान गर्ने भाँडोमा पूजा गर्नुहोस्। गौदान गर्नलाई छिटो गरेको उसमा पूजा गर्नुहोस्। गौदान दिन लागेको उसमा पूजा गर्नुहोस्। गौदान उ गर्ने ठाउँमा पूजा गर्नुहोस्।
फुल एउटा टिकामा छोपेर चढाउने।
हातमा फुल लिएर
पुष्पं नमः।
गौदान गर्नेमा जल राख्नुहोस्।
अनि ध्वजोकोखा छ भने ध्वजोकोखा जनै पनि एउटा राख्ने।
जल
यज्ञोपवीतं समर्पयामि नमः। त्यसमा चढाउने चिज के छ? अब चिउरा अलिकति चुरा भए पनि हुन्छ, फलफुलको टुक्रा अथवा यो पनि एक टुक्रा चढाउने, फलफुल भए पनि चिउरा भए पनि।
बुवा आमाले गर्ने हो, बच्चाले होइन। गौदान बुवा आमाले गर्ने। तपाईँले कन्यादान गर्नुभयो, कन्यादान गरिसकेपछि गरेको मान्छेले गर्ने हो।
कन्यादान गरेको मान्छेले
कन्यादान गरिसकेपछि गौदान गर्नुपर्छ। गौदान भनेको गाई दानै हो। गाईको मूल्य सम्झेर राख्नुपर्छ। अब आफ्नो घन्टी बज्न पुग्यो।
अब धेरै बेर नबजाउँ।
धेरै बेला पुग्छ, यति भए पुग्छ। अब सुन्यौ सबैले।
घन्टी बजाऊ, घन्टी बजाऊ।
हेलो गाइस, आज चाहिँ मेरो दिदीको ईहि हो हैन? आज दिदीको चाहिँ मेरो ईहि हो हैन? मेरो दिदीको आज यहाँ दिदी छ। कहाँ गयो दिदी?
सानो हजुर सुनिदिनु होला।
यहाँ दिदी छ।
हिजो बेलुका घर जाने क्रममा कोही साथीहरूले मेट छोडेर जानुभएको थियो, उहाँहरूलाई यहीँ राख्नु भनेर भनेको थिएँ।
उता हेर्नु है, दिदी छ, दिदी दिदी।
आज बिहान आउँदाखेरि उहाँहरूको मेट अर्को दिँदा खाली नगर्नुहोस्। टोपी लगाई कन्यादान गर्दाखेरि नेपालीमा ढाका टोपी लगाई हाम्रो पहिचान प्रदर्शन गरौँ। कन्यादान बुवाहरूले ढाका टोपी दाजु जो हुनुहुन्छ दाहिने घुँडो टेकाएर बस्न लाउनुहोस्।
आफ्नो गोत्रो उच्चारण गर्ने। आसी जगतपते अनुकम परमां भक्त्या गृहाणार्घ्यं दिवाकर।
जुन पानी खर्न लाउनुहोस्।
ल फेरि दिने।
फेरि जल त्यो अगाडि खनाउन लाउनुहोस्।
इदमर्घ्यं गृहाण सा।
फेरि जल अगाडि खनाउन लाउनुहोस्।
फेरि एकपटक, तीन पटक गर्नुपर्छ। हे सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम परमां भक्त्या गृहाणार्घ्यं दिवाकर।
तीनपल्ट गर्नुहोला। तीनपल्ट जलमा राखेर भुइँमा खनाउनु हो।
ल इदमर्घ्यं गृहाण सा।
जम्मा तीनचोटि गरिसक्छ। अर्घ दिँदै तीनचोटि, अघि दुईचोटि भयो, अब एक तिनको अर्घको त्यसमा टिका लगाएर पूजा गर्ने, टिका लगाएर पूजा गर्ने, चिन्ह टिका पूजा एकाले दिन्छ।
ल अब घोप्ट्याउने त्यो, ल त्यसलाई ढोकेर अब भुइँमा राख्ने कि कुन भाँडोमा राख्ने, त्यसको फुल एक टुक्रा टाउकोमा राख्ने।
त्यो ढोगेर भाँडोमा राख्ने, त्यसको फुल आफ्नो टाउकोमा राख्ने, त्यो ढोगेर भाँडोमा राख्ने, अनि त्यसबाट फुल निकालेर आफ्नो टाउकोमा शिरमा राख्ने, आफ्नो शिरमा राख्ने।
ल अब गौदान गर्नलाई राम्रोसँग पलेटी कसेर बस्ने।
कन्यादान पश्चात अब चाहिँ हाम्रो भिक्षा दिने कार्यक्रम सुरु भइरहेको छ।
भयो नि त अब हाम्रो
पञ्चकन्यालाई छुट्टै राखिएको छ भने अरू कन्याहरूको लागि बाहिर छुट्टै व्यवस्था गरिएको छ भिक्षाको लागि। भिक्षा दिने कार्यक्रम सकिए लगतै आजको हाम्रो बेल विवाह पनि पुनः सम्पन्न भइसकेको छ यहाँको लागि र घरको रीति फेरि बाँकी नै हुनेछ। बेल विवाह पश्चात परम्परागत यहाँ एक अर्कासँग कन्याहरू मितिनी लगाउने पनि गर्दछन्।
इन्टरमिडिएट लन्डनमा भन्नु पऱ्यो नि अब। यिनीहरूलाई सिकाइरहनु परेन अहिले। मितिनी।
पोखै पोखै एकछिन बोकेरै बस है, एकछिन बोकेरै बस्ने है।
अब चाहिँ भने यहाँ हामीले छोरीलाई गृह प्रवेश गर्दैछौँ, त्यो पनि ज्वाइँसँगै, पुन्टे ज्वाइँसँगै, हाम्रो बेल ज्वाइँसँगै।
फेरि
ओ अझ त आएन भने दिदी बहिनी सानो
म बेहुला लिएर आउँछु भने
दिदी खै दिदी भाइ खै भाइ खै भनेर भाइ आयो बल्ल।
भाइले बोकेर लाने रे, यो भाइले कि सानो भाइले? हामीले छेकिदियो।
सानो अन्जेस हेर।
बिनाजु हेर नि तिम्रो बिनाजु।
कति मजा आउँछ यिनीहरूलाई।
बिना जुत्ता लुकाऊ, अरूले पैसा दिन्छ।
म एकछिन बाबु फोटो खिच्नु पर्ने।
ताली।
बिनाजुलाई त जुरुक्कै बोकेर त भाइले। बिनाजु झर्नुहुन्छ है फेरि बिचरा राम्रोसँग समाधान त्यहाँ रुनुहुन्छ।
भिनाजु बोकेर बसेको।
अन्जेस पनि केटी भएछ।
पकौडा खानु भइसक्यो अहिले। बिहान
नभने।
अघि दाइ आफै भन्नु।
कसले? मैले?
झुकेर खायो, झुकेर खायो।
मैले त खाएको।
तिमीले अघि दिइसके होइन, मै दिइसकेँ त।
अहिले पुगेको अहिले दिनु मलाई।
दिएको है।
ल यता ल पुग्यो यता। कति माया गर्छ भाइले, माया दिएको तिमीलाई। दिदी फुटा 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 हो आज त। ए भाइले त फुटाउनु बसिरहेको छ। अर्को पनि ल।
छोरीको हातमै नअटाओस् कि ल हो बस।
तिनचोटि।
अहिले दिदीको एकाउन्टेन्ट बन्छ कि क्या भाइ?
के वाला अनलाइनको हो क्या? आमामा।
भाउजू यता आउनु।
आमा गिफ्ट पनि।
माला लाग्यो। पहिलो माला खै सानो माला त उ भएन, सिन्दुर चाहिँ नपुग्नु भनेर 4 दिन अब।
4 दिन हो, 4 दिन।
माला चाहिँ के गर्ने? 4 दिनसम्म।
छोरी त आज पनि पुरै भेज हुन्छ नि होइन?
होइन, हुन्छ नि त नि।
दोलखामा त खानै दिएको थिएन त नि।
मासु खाएर बढा।
अन्डा।
मासु खाएर बढा। बोका ए त्यो हिजो त्यो बोकाको उ खोइ टाउको।
अनि त्यो त
पहिला मात्रै खानु भनेको
खाइसक्यो हिजो त हामी।
हो र? ए मैले भनेको थिएँ। अनि त्यो
खालि।
यो तिम्रो घरमा सधैँ भरिपूर्ण होस् भनेर दिएको सबैले, कहिले दुःख नपाओस् तिमीले। अनि छोरीले कहिले दुःख नपाओस् भनेर माइतीले दिएको।
के कुरा सिकाइराखेको?
लाउँछु। काकुन पैसा फेरि।
ल, दाग लाग्छ भनेर।
दुईटा भयो।
ल, यहाँ पैसा दिएर।
ल। ल।
ऊ छोरालाई पनि ल। आमा, पैसै पैसा। फेरि अब अर्को राख।
ल।
स्याबास, गुड, चुपाल। सबै।
यता यता टिकी लगाइदिन।
फेरि टिका लगाऊ।
टिकी लगाइ, टिकी लगाइदिनु, टिकी लगाइदिनु छोरी।
दिदी छ, बाबा छ भन्दाखेरि तिमीले एक्लै घर हेर्दै।
कसले?
चेक काट्छ कि हामीले त ब्याङ्कको म्यानेजरले।
निकाल्नु निकाल भनेको।
छोरालाई टिका लगाइदिनु ल। ल त। तिमी पनि दिदी जस्तो छ चाहिँ प्लास्टिक बोकेर बसेको जस्तो भयो त।
आज बेलमा बेलसित बिहे नगर्ने बच्चाहरू पनि लस्करै बसेको
अरू पनि बसेर
उस्ता उस्तै बनायो नि त्यसले झोला त, उस्ता उस्तै झोला बनायो नि।
ल, ए, यस्तो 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 गर, यस्तो हो हो।
टिका लगाइदिनु दिदी। यसरी
यो उताबाट उठीबाट दियो होला।
ल, फुल पनि दियो, फुल पनि दियो, फुल।
पैसा पनि देऊ ल। दिदीलाई पैसा देऊ, दिदीलाई
पैसा दियो दिदीलाई।
के भन्छ?
जी गर दिदीलाई, जी गर।
ए, जी गरे भाग्यमा, जी गरे भाग्यमा।
के भन्यो?
तिनचोटि खानुपर्छ।
साँच्ची, ल।
खाऊ न।
खाउनु छ नि तिनचोटि। एक।
सबलाई सघाउनु दिनु ल।
दुई।
ल, खोइ अन्डा?
अर्को एकचोटि हाल्नु। ल, तिन, ल ल, भयो।
ल, दही खानु।
त्यो चिसो हुन्छ, दही नदिनु।
दही त चिसो पनि खान्छ नि।
म वंशी श्रेष्ठ। हिजो र आज मेरो बेल बिहा भएको थियो, बेलसँग बिहे भएको थियो।
बिहे सक्यो। ओके, हस् त, नमस्ते, ज्वजलपा। आजको कार्यक्रम सकिए लगतै तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है त।
अचार बनाउँदैछौँ, मटर भुटन एकदम अमिलो।
आउँछ।
चट्ट जिब्रोमा लाग्ने बित्तिकै सरर चट्ट हुने खालको।
हुने खाले।
टक्क गर्नु म पनि।
यता के पाक्दैछ?
म चाहिँ भुटन।
यता भुटन पाकिरह।
मटन मटनवाली। मटन।
ठिक छ। हाम्रो उता दाइहरूले उता सेकुवा बनाउँदैछन्।